चलेछ राजै चर्चा चलेछ, हल्ला चलेछ राजै चर्चा चलेछ। ओ मै विदेश जाँदा उतैतिर गर्जम्बो भनेर हल्लै चलेछ राजै चर्चा चलेछ। कसरी म बिर्सिनु लै तिम्रो त्यो मायालाई, रोदीघरमा गाएको लै लैभरि भाकालाई। ओ कसरी म बिर्सिनु लै तिम्रो त्यो मायालाई, रोदीघरमा गाएको लै लैभरि भाकालाई। ओ दैव साँच्ची छ, माया मेरो साँच्चै चोखो छ। ओ माया मेरो साँच्चै चोखो छ। पर्खाइमा बिझ्यो सिरानी, सम्झनीमा बित्यो सपनी। देउराली सुन्ने लाग्छ माया तिमी नहुँदा, मुटु मेरो यसै जल्छ स्पर्शले नछुँदा। चाँडै फर्किया ओ ए मेरी मायालु, ए मेरी मायालु, तिमी पारी म छु वारी, तिमी पारी म छु वारी। भेट्ने मन तर कसो गरौँ नि, जारी पर्यो बाहारी आयो खोला अब तरु कसरी। तिमी पारी म छु वारी, उडी जाऊ भनेर म कुनै पन्छी होइन। फेरि जाऊ भने मलाई साथ दिने कोही छैन। के गल्ती हो मेरो, जाँदै सानो मन छ मेरो। कहाँ छि, कहाँ छि मेरो विश्वास।
आउनुहोस् सर। यता आउनु न सर, आउनुहोस् यहाँ। आउनु। आउँछ सर।
कहाँ छि, कहाँ छि मेरो पर परना, फर्किआउँछु दुई चार वर्षमा।
भयो?
कहाँ छि
आएन।
यो ज्यानले साथ दिई तिमीसँगै जिउला, तिम्रो नभए मरेछु भने अर्को जुनी ल्याउला। सागर सरी चोखो माया तिमीलाई दिउला। मेरो भन्नु तिमी मात्रै, छैन कोही आफ्नो भन्नु। म त तिम्रै प्रेम हुँ नि, तिमी मेरो गीत भन्नु। चाहना यो मनको तिमी टाढा नहुनु, मात्र तिमी मेरो साथ हुनु। है, मात्र तिमी मेरो साथ हुनु।
Thank you.
हाम्रो इन्द्र दाई र लक्ष्मी दिदीको चाहिँ यस्तो इन्जोय तरिकाले नाच्दै हुनुहुन्छ पनि।
हो र?
ल हिँड्नु।
ओहो, बर्बाद भयो नि त्यसो भने त है। नाच्नेहरू पऱ्यो।
नाच्ने।
के तिमीलाई जाडो भएको छैन के हो?
साथमा नेपाली झन्डा पनि फरफराइरहेछ। ओहो, बिस्तार गर्नुहोस् है, बिस्तार गर्नुहोस्।
ल है।
ओहो, ल हातमा झन्डा पनि छ।
करक करक हिउँ कराछ।
करक करक।
फेरि यस्ता हिँड्नुपर्छ कि यस्ता।
दुईजना आउँदै हुनुहुन्छ।
एक राउन्ड लगाइदिनुहोस् ल है।
ल है, ल।
ओहो,
बिस्तारै हिँड्नुहोस् है, बिस्तारै।
ओए।
ओहो, ल ल, गजबको।
के गरेको यस्तो?
मामा हो।
डर लाग्नु
ओहो, ल।
Thank you very much.
झन्डा लिएर एउटा फोटो खिच्छु म।
Thank you.
जति नसकिन्जेल खिच्यौ न।
ल।
यहाँनिर।
ल हे, यसरी हाम्रो किचन, हाम्रो दाईहरूले घाम तापिरहेको अवस्था, एकदम मग मग हिउँको कौवा नि उडिरहेछ। सेतमै हिउँै हिउँ मात्रै छ, केही देख्न पाउँदैन अरू। हिउँै संसार छ, हिउँको संसार। हिउँ हो यो। है, जर्मनीहरू उताको टेन्टमा छन्। हिउँै संसार। हेर, हिउँै हिउँ, हिउँै हिउँ, डाँडा काँडा सबै। ल है, हामी हिउँमा हिजो आएर धौलागिरी बेस क्याम्पमा हिउँमा सुतेर रातभरि आज हामी हिउँमै बसेछौँ। हिउँमै हिउँ पगालेर खाने, हिउँ पानी पहाड केही देख्न छैन। हिउँै संसार, हिउँै संसार हाम्रो। र हिउँ नै करक करक गर्दै हिँड्दै यसरी।
दाइ, धौलागिरी बेस क्याम्पमा 2 रात बिताउनु भयो, कस्तो रह्यो तपाईँको अनुभव दाइ?
हामी अस्ति बेलुकी आएर, अस्तिको राति अनि हिजो दिनभरि र आज गरी 2 दिन यो हिउँमा साथीहरूसँग जसरी बितायौँ, त्यसको म शब्दमा व्यक्त गर्न सक्दिनँ।
हजुर। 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 हजुर।
सम्भवतः जीवनमा सबैभन्दा सम्झना लायक दिन हो भने यही धौलागिरी बेस क्याम्पमा 2 दिन बसेको क्षणहरू नै हुनेछन्।
हजुर।
र मलाई लाग्छ, अन्य साथीहरू पनि यसरी नै यहाँ आएर यस किसिमको अनुभव गर्नुहुनेछ भन्ने मलाई विश्वास छ।
तपाईँ अब भाउजूसँगै आउनुभयो?
हजुर।
होइन? अब कतिको सजिलो अप्ठ्यारो के भयो यात्रा, पदयात्रा, पदमार्गहरू?
कपाल जोडी भएर आउँदाखेरिको जुन चाहिँ के अरे क्षण छ, त्यसलाई त अब मैले व्यक्त गर्न सक्दैन।
हजुर।
सम्भवतः एक्लै आएको भए केही अपुरो जस्तो हुन्थ्यो होला।
हजुर।
हामी जोडी भएर आउँदाखेरि पर्फेक्सन, नो कमेन्ट।
फेरि यस्तै हिउँको बिस्कुनमाथि ओछ्यान लाएर सुत्न, यस्तै हिउँको मैदानमा चाहिँ हिँड्न फेरि आउनुहुन्छ?
निश्चय नै भविष्यमा पनि यस्तै किसिमको अन्य के अरे ट्रेलहरूमा हामी पक्कै पनि जानेछौँ। सम्भवतः भविष्यमा यो बाँकी रहेको काम पनि पुरा गर्नेछौँ। यो
जीवनमा हिउँमाथि सुतेको पनि पहिलोपल्ट होला, टेन्ट गाडेर।
पहिलोपटक हो, पहिलोपटक। Thank you.
ल धन्यवाद है। ल दाइ, यो धौलागिरी बेस क्याम्पमा 2 रात तपाईँ बिताउनु भयो, हिउँमाथि नै टेन्ट गाडेर त्यहीँ सुत्नुभयो, हिउँमै हिँड्नुभयो लामो दिनभरि दिनभरि, कस्तो अनुभव भयो त यो?
यो हिउँको बसाइ बेलुकी बिहान एकदम चिसो, दिउँसोको समयमा चाहिँ एकदम आनन्द छ, जुन बेलुकी बिहान चाहिँ एकदम कठिनाइयुक्त छ।
अनि गाह्रो भएन दाइ यो 4700 मिटरमा चाहिँ, त्यो पनि यति चिसोमा बस्नु पर्दा?
त्यस्तो फिल चाहिँ भएन। अझै हामीलाई यो बसाइभन्दा अझै यो Friend Pass Hidden Valley cross गर्दै जानु पाए अझै राम्रो हुने थियो। तर योभन्दा अगाडिका यो जुन रेस्क्यु टिमका साथीहरूले जानै सक्दैन भन्ने कुरो गरेको हुनाले हामी जान सकेन। हाम्रो खर्च जुन यहाँसम्मको मात्रै थियो, हाम्रो बाँकी सामान तल इताली बेस क्याम्पसम्म रहेको हुनाले हामी जान नसकेको।
अब यो अधुरो रहरलाई कहिले पुरा गर्नुहुन्छ त?
अब निकट भविष्यमा छिट्टै पुरा गर्नेछौँ।
ल धन्यवाद दाइ।
Welcome.
Everybody, हामी धौलागिरी बेस क्याम्पको यो अन्तिम दिन हो। यहाँ हाम्रा सहयोगी भाइहरूले टेन्ट अब पुरै फोल्ड गरेर अब चाहिँ प्याकिङ गर्न सुरु गरिरहनु भएको छ। यी हाम्रो यहाँ हाम्रो चाहिँ मेरो लक्ष्मी अध्यक्ष कर्ण,
हाम्रै घाम तापेछौँ।
चुलीको नामहरू चाहिँ के हो के हो?
त्यसपछि हाम्रो कर्ण के अरे अमृत भाइ लगायत थुप्रै हुनुहुन्छ।
यो चुलीहरू नाम थाहा भएन, यो त धौलागिरी नै भन्ने हो, चुली हो।
ल है, अब सम्भवतः यो वर्षको लागि हामीले धौलागिरी बेस क्याम्पको अन्तिम यात्रा सम्पूर्ण गरेका छौँ। केही समयपछि हेली आएपछि हामीहरू सिधै बेनी जानेछौँ। धन्यवाद।
ल अब हामी धौलागिरी बेस क्याम्पमा छौँ। मोना हङकङको यो यात्रा एकदमै सुखद, उत्साहपूर्ण र सन्देशमूलक बनेको छ। फेरि फेरि यस्तै यात्रा गर्न पाइयोस्। धेरै धेरै शुभकामना।
Thank you. ल Okay, thank you.
Thank you. धन्यवाद।
हो, महिलाहरू बढी कन्सर्न हुन्छ, हामीलाई त केही पनि हुँदैन।
अब अहिले फेरि भाइहरूको मा हामी धौलागिरी बेस क्याम्प 2 दिन बस्यो यो हिउँमा आनन्दपूर्वक 2 दिन हिउँमा बसेको अवस्था। आज हामी हेलीमा 10 बजे बेनी जाँदैछौँ। हेलो भाइ, how are you? हामी भाइहरू मिलाउँदैछन्, अब तल झर्दैछन् भाइहरू। हामी हेली वेट गर्दैछौँ।
ए वा, उडाल्नु उडाल्नु उडाउनु।
हिउँ 2 दिन हिउँमा बसेको अवस्था।
ए वा,
मैले गर्नु पर्यो होइन?
ल है, एस एस, यो हो नि पारा जिन्दगीको गोरेटोमा, यो हो नि पारा।
ल आइस 2 दिन हिउँ चढ हिउँमा सुतेको।
एस
ल है रेडी। ल
बुढा दाइ आउनु त।
ए नाकमा नहान है।